ओके साथीहरू, हेलो नमस्ते अनि good afternoon, welcome back from Madi Sindhuli. Madi सिन्धुलीबाट तपाईहरूलाई गुड आफ्टरनुन भन्दै यो हो जुनार चोक। अब यहाँबाट हामी जाँदैछौँ सिन्धुलीगढी। सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो नि। यहाँबाट 20 किलोमिटर माथि सिन्धुलीगढी छ। अगाडि बढ्दैछौँ। मसँग हुनुहुन्छ हाम्रो ऱ्यान्जो दाजु। मेन रोडमै निक्ल्यौँ न। सिन्धुलीगढी यो क्षेत्रको सबभन्दा हाइटको ठाउँ पनि हो। यो करिब 500 मिटरको एलिभेसनमा तल बजार छ भने 1500तिर हामी माथि निक्लिन्छौँ, 1300 1500। सिन्धुली बजार प्रवेश गरिदिनु भएकोमा धन्यवाद। यहाँबाट अब यता लाग्दैछौँ लेफ्टतिर, 20 किलोमिटर हो यहाँबाट अगाडि बढ्ने। सिन्धुलीगढीका लागि माथि टाढो निक्लनु पर्ने हुन्छ। यहाँबाट 20 किलोमिटर हो जम्मा, 19-20 किलोमिटर ट्याक्क माथि जान्छौँ र नेपाल अङ्ग्रेज युद्ध जुन छ, युद्धको इतिहास अनि काठमाडौँ, कान्तिपुर, पाटन राज्य होइन सँगका अन्य राज्यहरूको युद्ध किल्ला, विशेष किल्लाको रूपमा सिन्धुलीगढी युज हुन्थ्यो। त्यसको डिटेल इतिहास तपाईँहरूलाई सबै म यसमा बताउनेछु। यहाँबाट हेटौडा 120 किलोमिटर छ यता गयो भने होइन, काठमाडौँ चाहिँ 153 किलोमिटर छ। हाम्रो ऱ्यान्जो दाई 11 नम्बर गाडीमा अगाडि हुनुहुन्छ। तपाईँहरू पनि सिन्धुलीतिर घुम्न आउँदै हुनुहुन्छ भने अथवा सिन्धुली काठमाडौँ यो बिपी राजमार्गको यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि गजबको ठाउँ हुनसक्छ सिन्धुलीगढी, एउटा इतिहास बोकेको किल्ला, हामी वीर गोर्खालीहरूले गर्व गर्न लायकको ठाउँ, गर्व गर्न सकिने ठाउँ। म तपाईँहरूलाई लिएर जाँदैछु। हामी गढी जाने भनेपछि माथि माथि लागिरहेछौँ। गढी भनेको खास किल्ला माथि नै भन्यो। घुम्ती घुम्ती गरेको उकालो आउँदो रहेछ। आहा, कस्तो रैँ पार्ने घुम्ती हो। ओहो, एकैचोटि हाइट बढ्यो नि त धेरै। अनि त्यत्तिकै त्यो 500बाट 1300 1400 पुग्ने होइन नि त होइन। हो डाँडा आयो, अब डाँडो सकियो होला भनेको त यता फेरि उस्तै डाँडो उस्तै घुम्ती रहेछ। योभन्दा तलको डाँडालाई होइन शनिबार पिपलको बुटामा पूजा गरे झैँ रुवाई रुवाई घुमेर होइन भ्याएर फेरि अब यता बरको रुख सुरु भयो यो डाँडो। ओहो है, नागबेली घुम्ती। यहीँको यहीँ छौँ, यहीँ तलबाट आएको यहीँ माथि छौँ।
हाइट मात्रै माथि माथि गइरहेछौँ होइन, दूरी चाहिँ नजिकै छौँ। यदि माथिबाट तल सिन्धुली बजारमा जिप लाइन हुन्थ्यो भने 2 देखि 3 मिनटमा सर्रै झरिने रहेछ। हामी माथि डाँडामा आइपुग्यौँ। यसलाई भन्दो रहेछ ढुङ्ग्रे भन्ज्याङ। यहाँबाट सिन्धुलीगढी अझै 4 किलोमिटर छ माथि। 500बाट 1400 मिटर भनेपछि 900 मिटर उचाइ निक्लने हो। निक्लेको निक्लै निक्लेको निक्लै हुँदो रहेछ। बाटो फेरि घुमेको घुमै घुमेको घुमै। प्राचीन कालमा आफै उत्पत्ति भएको भद्रकाली माता अरे खै, जय भद्रकाली माता। अब फेरि यो निक्लने, गजब गजब। यही माथिको डाँडो होला सिन्धुलीगढी, पौवागढी, पौवागढी भन्ने रहेछ, सिन्धुलीगढी रहन्छ माथिको, अझै माथि होला सिन्धुलीगढी। खुरकोट, मूलकोट त्यस्ता कोटहरू यो बाटोमा पर्छ होइन। अनि यसबाट पनि सिन्धुलीगढी युद्ध किल्ला हो होइन भन्ने कुरा पुष्टि हुन्छ होइन। यसको इतिहासको समग्र पक्ष धेरै खोतलिएको छैन, अब हामीसँग कमी कमजोरी त्यही नै छ। ओके, गोलन्जोर गाउँपालिका। अब यहाँबाट यता छ सिन्धुलीगढी प्रवेशद्वार। ल फाइनली लगभग 20-22 किलोमिटर आइसकेपछि हामी गेट छिरेर सिन्धुलीगढीभित्र लाग्दैछौँ। टाइम अपडेट is 3:31, 3 बजेर 31 मिनट गयो। बाइक तथा गाडीमा आउँदै हुनुहुन्छ भने माथिसम्म लैजान सक्नुहुन्छ होइन, होइन भने उता सर्टकट हिँड्नुपर्ने हुन सक्छ। पार्किङ दरबार, ठुलो गढी सानो गढी जाने बाटो यता रहेछ। ल म्याप अफ सिन्धुलीगढी भनेको छ, 1 किलोमिटरै रहेछ, अझै छ। सिन्धुलीगढी युद्ध संग्रहालय प्रवेश शुल्क तालिका हो। सिन्धुलीगढी युद्ध संग्रहालय प्रवेश शुल्क भनेको छ। यताकालाई निःशुल्क हुने रहेछ, सेनाहरूलाई निःशुल्क हुने रहेछ। चलचित्रहरू 5000, विदेशीलाई 250, स्वदेशीलाई 50, विद्यार्थीहरूलाई 20, सिन्धुली जिल्लावासीलाई 25। एउटा पार्किङको एउटा यसको टिकट काटेर अब हामी टिकट काटेर प्रवेश गर्नुहोला भनेको छ। अब प्रवेश गर्छौँ। युद्ध संग्रहालय खुल्ने समय बिहान 7 बजे, बन्द हुन समय 4 बजे। महिनाको अन्तिम बुधबार चाहिँ बन्द हुने रहेछ। ल जाऊँ जाऊँ, 3:30 4 बजे बन्द हुन्छ, 3:30 भइसक्यो। ओहो, यहीँबाट यहीँ रहेछ नि पार्किङ। टुँडीखेल जाने बाटो यता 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 बाटो पार्किङ, कमलामाई नगरपालिका। ओहो, N160 कडा छ त। अब पार्किङबाट हामीले राखेर अब हामी यता जाँदैछौँ भित्रतिर। यहीँ रहेछ पार्किङ। यो इन्फर्मेसन पढ्न सक्नुहुन्छ। यहाँनिर एउटा मन्दिर रहेको छ, यता सिद्ध बाबा मन्दिर भनेको छ, यही मन्दिर हो। अनि सानो गढी जाने बाटो भनेको छ, अनि उता ठुलो गढी जाने बाटो भनेको छ। यता जथाभावी फोहोर नफाल्नु होला भनेर। ओके, फाइनल्ली यो आइपुग्यो सानो गढी। ओके, यो हो सानो गढी, टपमा रहेछ। अनि सङ्ग्रहालय ठुलो गढी जाने बाटो भनेको छ, हामी लाग्दैछौँ।
दाइको भ्लगमा स्वागत छ। दाइ एकदम राम्रो ठाउँमा आइसक्नु भएको छ। हामी ठ्याक्क दाइको च्यानल, दाइको के छ दाइ? दाइकोमा हामी ट्याक ट्याक घुमघाममा हामी आइसकेको छौँ सिन्धुलीगढीमा।
हजुर, कस्तो लाग्यो?
दाइ तपाईँको युट्युब हो?
कस्तो लाग्यो?
युट्युबको के भन्नु?
युट्युब हो।
सबजनालाई म के आग्रह गर्न चाहन्छु भने दाइको युट्युब च्यानललाई यसो सब्सक्राइब गरिदिनु। दाइको च्यानलको नाम के हो दाइ? राइडर बोय विदुर दाइलाई ल ट्याग सब्सक्राइब गरेर सबजना यस्तो सपोर्ट गर्नु पऱ्यो।
राइडर सब्सक्राइब गरिदिनु ल टक्क होइन।
ओके,
सिन्धुलीगढी हाम्रो देशको पहिचान झल्काउने ठाउँमा दाइले आएर यसो देखाउनु भएको छ।
हजुरसँग त N250 हो कि N160 छ होइन?
यहाँ 160 छ।
मैले देखाएको थिएँ मैले युट्युबमा।
Thank you so much दाइ।
सब्सक्राइब गर्नु होला दाइलाई।
दाइको सब्सक्राइबर कति छ?
खोइ केमा छ जे भए पनि 5 पोइन्ट समथिङ कति के होला।
ल दाइ, ल हामीलाई पनि अब पपुलर पारिदिनुहोस् ल दाइ। ल हामीहरू यता हाम्रो पिनाकल कलेजबाट, हाम्रो टुर
कहाँबाट आउनु भएको?
काठमाडौँबाट आएको दाइ हामी,
पिनाकल।
काठमाडौँबाट।
पिनाकल।
ए, हामी चाहिँ ठुलो गढी जाँदैछौँ। युद्ध सङ्ग्रहालय पनि यसलाई बनाइएको छ होइन। अगाडि बढिरहेछौँ। कडा छ त। ओके, जेल घर र अदालत भनेको छ। ल छिरौँ यहाँभित्र। यो चाहिँ यति हो। अब एरिया यसरी बनाएको छ होइन। अब यहाँ यस्तो देखिएको छ। 1450 मिटर यहाँ भनिएको छ। नेपाल एकीकरण भएपछि 2019मा सिन्धुली थुमको सदरमुकाम यसै स्थानमा रहेको थियो। सिन्धुली थुम भन्ने गढी हो, एउटा राज्य हो, फेरि राज्य भन्नेको सहायक राज्य। त्यसपछि 2019 सालमा कारागारसहित सबै थियो अरे। यहाँबाट तल सिन्धुली माडीमा सारिएछ। त्यो चाहिँ पहिलेको सदरमुकाम, अब गर्ने ठाउँहरू यस्तो छ। अब यो खास भग्नावशेष यस्तो मात्रै देखिन्छ, यो पनि होइन, यो पछाडि बनाएको स्ट्रक्चर हो। यसको बारेमा थप खोज अनुसन्धान हुन बाँकी नै छ होइन। त्यही नै हो। अब अरू के के देखिन्छ देखाउँदै गरौँ। यो यता यस्तो भ्यू पोइन्ट छ, यो देखाउने होइन। यहाँ तल यो कारागारको स्ट्रक्चर देखाइएको छ। अब यता चाहिँ गढीको अरू स्ट्रक्चर छ, ठुलो गढी। लोकगायक स्वर्गीय कृष्ण विक्रम थापा, ल उहाँको शालिग पनि छ यहाँ। यस्तो छ यता। यहाँनिर एउटा यस्तो आर्ट पेन्टिङ छ, गोर्खालीहरू खुकुरी लिएर देदनादन। अब यहाँ विभिन्न योद्धाहरूको नाम लेखिएको छ होइन। अनि त्यसपछि प्रत्येक ठाउँमा उहाँहरूको सर्ट बायोग्राफी पनि छ यहाँ। वीरभद्र उपाध्याय, श्री हर्ष पन्त, सिकारी सरदार, वंश गुरुङ। हेलो, सिन्धुलीगढी युद्ध संग्रहालय, जाई कटक नगर्नु झिकी कटक गर्नु भनेर यहाँ यस्तो पुरानो बन्दुक सन्दुक यहाँ देखिएको छ, देखाइएको छ। यहाँ तोपहरू छ। सङ्ग्रहालयभित्र कुनै पनि वस्तुहरू नछुनु होला भनेको छ। यस्तो छ। अब यहाँनिर झन्डावाला छ। यो मेन युद्ध स्मारक यहाँ छ। यो सिन्धुलीगढी सङ्ग्रहालय यहाँभित्र रहेछ। यो सङ्ग्रहालयमा विभिन्न हतियारहरू र केही शिलालेखहरू, अभिलेखहरू राखेको पाइयो। अब यहाँ माथि ठुलो गढी, मेन ठुलो गढी यहीँ हो। हामीसँग टाइम एकदम कम छ, एकदम हतार छ होइन, त्यो भएर हामी अगाडि बढ्दैछौँ। ठुलो गढी यहाँ हेर्न सक्नुहुन्छ। अनि यता पृथ्वीनारायण शाहको मन्दिर के अरे मूर्ति छ होइन। अनि मेरा साना दुःखले आर्जाको मुलुक होइन, यो सबै जातको फुलबारी हो भनेको छ। ओके, लागौँ माथितिर। ओ खतरा छ त गढी जाने बाटो त। उकालो त युद्ध लड्न जाने जस्तै छ त। हैट, यतातिर यस्तो संरचना छ ढुङ्गै ढुङ्गाको। यहाँनिर छ झन्डा, खाल्टो जस्तो छ यो पानी भर्न, पानीको लागि राखेको छ। यो गढीको एरिया हो। यता तलबाट पुरै अब युद्धमा आउनेलाई यहाँबाट गुटुङटुङ ढुङ्गा गुडुल्क्याएर अङ्ग्रेजहरूसँग फाइट गर्ने हो। यो सबभन्दा हाइटको ठाउँ यही हो। यो समुद्री सतहबाट 1300-1400 मिटर छ होइन। अब यहाँ अरू केही छैन, सबै भग्नावशेष संरचनाहरू मात्रै छ। केही ढुङ्गाहरू यो पछि राखेको होइन। यसको तल कस्तो गढी थियो भन्ने कुरा अझै रहस्यको विषय हो। यो सिन्धुलीगढी आइरहँदाखेरि नेपालको शक्तिशाली 2200-2400 राज्यहरू, पृथ्वीनारायण शाह, नेपाल एकीकरण, त्यसपछि गएर शक्तिशाली कान्तिपुर र पाटन राज्य जसले आफ्नो सुरक्षाका लागि यो सिन्धुलीगढीलाई प्रयोग गर्थ्यो। त्यसै गरी विश्वभरि आफ्नो साम्राज्य विस्तार गर्ने ब्रिटिस साम्राज्यवाद विरुद्ध कहिल्यै पनि घोडा नटेकेको वीर गोर्खालीहरूको लड्ने प्रमुख किल्लाको रूपमा यो किल्ला रहेको थियो। यो ढुङ्गाहरूलाई नै पुरातात्विक भनिएको छ। तल कतैबाट बोकेर ल्याएर बनाइएको होला होइन, यसलाई उत्खनन गरेर बाहिर निकालिएको होला। खासै यो यस्ता ढुङ्गाहरू बन्ने ठाउँ त होइन। रेन्जु दाई, हामी त हाम्रा वीर गोर्खालीले अङ्ग्रेज सेनालाई पुतपुतै दौडाएको ठाउँमा पो छौँ त।
हजुर है,
अहिलेका नेपाली भए कहाँ पुगिसक्थ्यो गोली देखेपछि है।
हामीलाई पनि त्यस्तै पुत पुत दौडाइहाल्यो आज।
अबेला भयो, अब 4 बज्न लाग्यो, बन्द हुन्छ भनेर सिटी बजा बजाइ हुनुहुन्छ हाम्रो दाजुहरूले। अब के गर्ने,
मजाले हाम्रो गाइजहरूलाई पुरै एक्सप्लोर गर्ने पाइएन, तर छुट्याएको त एउटा पनि छैन, तर है राम्रोसँग अवलोकन गर्न चाहिँ पाइएन, आँखाले प्ल्याक प्ल्याक सबै हेरियो।
छैन छैन। यहाँ छ पृथ्वीनारायण शाहको शालिग, अनि यता छ युद्धमा लड्ने गोलीगट्टा। यो हो भित्रको सङ्ग्रहालयवाला बिल्डिङ। यो भित्र चाहिँ युद्ध सङ्ग्रहालय रहेको छ। युद्धका समयमा प्रयोग भएका केही सामग्रीहरू, शिलालेख, अभिलेखहरूलाई यहाँ राखिएको छ। भित्र फोटो भिडियो खिच्न चाहिँ नमिल्ने रहेछ। ओके साथीहरू, नेपालीहरूको वीर गाथा, ऐतिहासिकता, यो झल्किने इतिहासको जिउँदो इतिहास, यो सिन्धुलीगढीको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब हामी लाग्दैछौँ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय भित्र बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you, bye bye.
ल गाइज, एक झल्को एकचोटि हेरौँ है त फेरि।